आदरणीय दर्शकवृन्द, तपाईलाई एक्सन नेपाल अनलाइन टिभीमा स्वागत छ। हेर्नुहोस् न, आज हामी कहाँ जाने कहाँ जाने भइरहेको यो समयमा धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा आइपुग्यौँ, जुन नेपालमा दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने विद्यालय हो। स्क्रिनमा हेर्नुहोस् त, दृष्टिविहीन विद्यार्थीहरू कस्तो मजाले रमाइरहेका छन्। यो देखिएको दृश्य उनीहरूले खेलेको टेबल टेनिस हो, जसलाई कानले सुनेर खेल्नुपर्छ। यसलाई साउन्ड टेबल टेनिस भनिन्छ। यो विद्यालय नेपाल सरकारले दिएको अनुदानले मात्र चल्न सक्दैन। यसर्थ मनकारी देश विदेशका नेपालीहरूले यस ठाउँमा आएर आफ्नो जन्मोत्सव, पुण्यतिथि, व्रतबन्ध जस्ता विभिन्न उत्सवहरूमा यहाँका विद्यार्थीहरूलाई कसैले खाना वितरण गर्नुहुन्छ त कसैले विद्यार्थीहरूको चौतर्फी विकासका निम्ति खेलकुदको सामग्रीहरू वितरण गरेर जानुहुन्छ। आज यहाँ पूर्वको एउटा चर्चित कम्पनीका प्रतिनिधिहरू आउनु भएको छ, जसले दृष्टिविहीन विद्यार्थीहरूको खेलकुद जीवनमा सहयोग पुगोस् भनेर केही खेलकुद सामग्री वितरण गर्नुभएको छ। आउनुहोस्, एकपटक हामी उहाँहरूसँग कुरा गर्छौँ।
नमस्कार, मेरो नाउँ चाहिँ गुणराज निरौला। म हुलासवर इन्डस्ट्रिज लिमिटेड विराटनगर बुढीगङ्गा 3 मोरङमा चाहिँ कार्यरत कर्मचारी हुँ। जहाँ अब चाहिँ दृष्टिविहीन विद्यार्थीहरू अध्ययनरत विद्यालयमा चाहिँ खेलकुद सामग्रीहरू चाहिँ वितरण गर्नको लागि त्यहाँ चाहिँ हाम्रो महेन्द्र कुमार गोल्छाज्यूको 10औँ पुण्यतिथि आज परेको हुनाले विद्यार्थीहरूलाई त्यो स्मरणको लागि चाहिँ हामी वार्षिक रूपमा यो तिथिमा जहिले पनि यहाँ आएकै हुन्छौँ।
म चाहिँ श्रीमती राधा थापा मगर हो। म यस गोल्छा अर्गनाइजेसनको हुलासवायरमा चाहिँ धेरै पुरानै स्टाफ परेँ होइन।
यहाँ आउँदा तपाईँलाई लागेको सबभन्दा गजबको एउटा कुरा चाहिँ के हो जुन तपाईँको मेमोरीमा सदैव रहन्छ, के पाउनुभयो?
मैले एकदमै राम्रो, एकदमै यो विद्यार्थीहरूलाई पाउँदाखेरि म एकदमै एकदम भित्रदेखि नै म धनधान्य भएँ। जे होस् नानीहरू दृष्टिविहीन भए पनि कति सुरक्षित, कति सफा, कति राम्रोसँगले सेवा गरेर राख्नुभएको रहेछ। अझै पनि नानीहरूले अझै पनि प्रगति गर्न सकोस्। हामीले
यहाँको हाम्रो सर म्यामहरूले गरेको अहोरात्र गरेको दुःख चाहिँ तपाईँले प्रत्यक्ष आँखाले देख्न पाउनुभयो?
धेरै देख्न पाएँ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
हामीले यहाँ भर्खरै मात्र विद्यालय सम्हाल्नुभएका यहाँका प्रधानाध्यापक प्रमोद भण्डारीसँग पनि कुरा गरेका छौँ। सबैभन्दा पहिले उहाँलाई हामीले सोध्यौँ कि यहाँका समस्याहरू के के छन्।
अहिले यस विद्यालयमा खेलकुदका सामग्रीहरूमा विशेष गरेर अहिले समय सापेक्ष विद्यार्थीहरूले खेल्नुपर्ने जुन आधुनिक किसिमका सामान छन् ती सामानहरू चाहिँ त्यति साह्रो उपलब्ध छैनन् र ती सामानहरूमा विशेष गरेर टेबल टेनिस र क्रिकेट का सामानहरू चाहिँ अलिकति उपलब्ध भएका छन् र यो वर्षभन्दा यही वर्षमा गत साल हाम्रो नेपाल सरकारबाट पनि केही सामानहरू उपलब्ध भएका छन् र जुन समय सापेक्ष उनीहरूलाई उपलब्ध गराउनु पर्ने अरू खेलकुदका सामग्रीहरू छन् त्यो सामग्री चाहिँ अझै उपलब्ध हुन सकेको छैन।
अहिले ठिक छ, अहिले यहाँनिर परिवर्तन आएछ होइन, अहिले खेल्न पाउनु हुँदो रहेछ उहाँहरूले। हामीले सिधा अपडेट लियौँ, अरू अन्य कुराहरू बताइदिनुहोस् अब।
अनि त्यस पछाडि यो विद्यार्थीहरूको लागि अहिले नितान्त आवश्यकताको कुरा चाहिँ यो खेलकुदको लागि छुट्टै खेल्ने एउटा कबर्ड हलको जरुरत परेको छ, जसलाई जुन उपलब्ध हुन नसकेर हामीहरूले विद्यालयको सभा हललाई चाहिँ खेलकुद कक्षको रूपमा हामीहरूले प्रयोग गर्दै आउनु परेको छ। यो कुरामा पनि अब हामीले सम्बन्धित निकाय चासो राख्ने दाताहरूसँग हामीहरूले सम्पर्क राखेर यसलाई पनि पुरा गर्छौँ भन्ने हामीहरूलाई अभिलाषा।
तपाईँहरूलाई राम्रैसँग थाहा छ, सरकारी विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकाहरूले लामो समय बिदा पाउनुहुन्न। अझ शिक्षिकाहरूले त सुत्केरी बिदा समेत 2-3 महिना मात्र पाउने भएको हुँदा आफ्ना छोराछोरीलाई राम्रोसँग केयर गर्न पाएका हुँदैनन्। तर यहाँका शिक्षिकाहरूले भने दृष्टिविहीन विद्यार्थीहरूलाई आफ्नै छोराछोरीलाई भन्दा ज्यादा माया गर्छन्। सानो दुःखमा पनि आफू दुखी हुन्छन्। हामीले सबैभन्दा पहिले आफैमा दृष्टिविहीन भएर पनि लामो समयदेखि यहाँ अध्ययन अध्यापन गराउँदै आउनुभएकी डोल्मा योन्जनलाई सोध्यौँ कि दृष्टिविहीनहरूको समस्या पढाइ पुरा गरिसके पश्चात के के छन् र उहाँहरूले के के गर्न सक्छन् भन्दा उहाँको जवाफ यस्तो रहेको छ।
कम्प्युटरदेखि लिएर सबै थोक चलाइरहेछ, गायन क्षेत्रदेखि लिएर होइन खेलकुदमा पनि अगाडि छन् र शिक्षक पनि गरिरहेका छन्, विभिन्न प्रशासन क्षेत्रमा पनि काम गरिरहेका छन्। त्यसले गर्दा नदेख्ने हाम्रो दृष्टिविहीन विद्यार्थीहरू जसले चाहिँ शिक्षा पाएका छन् तिनीहरूले निश्चय पनि आफ्नो अवसर दिएमा त्यो काम चाहिँ उनीहरूले गर्न सक्छन्।
नमस्ते, मेरो नाम सुशीला थापा।
जब तपाईँले हात समातेर बाबु यो चाहिँ म्याथमेटिक्स यो चिन्ह भनेको यो हो, यो सिम्बलले यो काम गर्छ भनेर सिकाएको कुरा टक्क उहाँले जुन सानो बच्चाले जाने दिँदा कस्तो फिल हुन्छ क्या त्यति बेला?
एकदमै आफूलाई हरेक कुरामा सफल भए जस्तो लाग्छ त्यो आफूले पढाएको बुझिदिँदाखेरि। तर हिसाबमा अलिक समय लाग्छ अरू विषयभन्दा भनौँ न, हुन त सबै टेक्निक अलिकति गाह्रो हुन्छ।
यो टेक्निकल विषय पनि हो
एउटै पाठ पढाउनलाई भनिहालेँ नि, कुनै कुनै पाठको त 10-15 दिन पनि लाग्छ, जस्तो भागा गुणन सिकाउनलाई होइन।
लाग्छ।
किनभने हाम्रो त्यो अरू जस्तो चाहिँ घर गन्नुपर्छ क्या म्याथमा चाहिँ। घर गन्दाखेरि सुरुमा घर गर्न जाने अनि जोडेर गर्दाखेरि चाहिँ फेरि उल्टोबाट आउनुपर्ने हुन्छ क्या। 7 घरमा जाने, 7 घर 6 घरमा आऊ भन्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिक गाह्रो छ, तर पनि सुरु सुरुका दिनमा मात्रै हो। विद्यार्थीहरूले पनि जानिसकेपछि त उनीहरूले पनि ओ मिस म्याथ त साह्रै सजिलो छ भन्छन्।
नमस्ते, मेरो नाम सीता कार्की हो। नानीहरूको अब सामाजिकमा चाहिँ अलिकति समस्या नै पर्छ, किनभने उनीहरूको त्यो चित्रहरू छन् सानो सानो क्लासमा चाहिँ नि, ठुलो अब चित्रहरूले भएको कारणले गर्दाखेरि उनीहरूलाई अलिकति पढाउन गाह्रो हुन्छ। नानीहरू नदेख्ने भएकोले गर्दाखेरि उनीहरूलाई पुरै त्यो चाहिँ अब व्याख्या गरिदिएर अथवा हामीले त्यो
तर उहाँहरूलाई तपाईँहरू बोलिरहँदा उहाँहरूको आँखामै चित्र आउने गरी बोलिदिनु पर्यो, त्यो महसुस गराउनु पर्यो होइन? यसमा केही एक्स्ट्रा एक्टिभिटीको नि आवश्यकता पर्छ?
पर्छ, पर्छ, एकदमै पर्छ। बढी मात्रामा उनीहरूलाई छमाउने चिजको बढी आवश्यकता पर्छ, छमाएरै हामीले गराउनु पर्छ। यस्ता मेटेरियलहरू बढी चाहिन्छ उनीहरूलाई।
नमस्कार, म पवित्र अधिकारी, म निमावि शिक्षक। म 9, 10 सम्म चाहिँ सामाजिक, नेपाली र शिक्षा विषय हेर्ने गर्छु। म चाहिँ साधारण स्कुलमा चाहिँ 12-13 वर्षको अनुभव छ मेरो शिक्षा र यहाँ चाहिँ भर्खर 1 वर्ष भयो।
के पाउनुभयो बाहिर पढाउँदा र यहाँ पढाउँदाखेरि फरक के पाउनुभयो?
अब यहाँ चाहिँ विशेष गरेर सामाजिकमा चित्रहरू हुने अनि पढाउनका लागि विषयवस्तुहरू पनि ज्यादै गाह्रो हुने। तर यहाँ मलाई खुसी चाहिँ के लाग्यो भने साधारण विद्यालयमा चाहिँ एकचोटि पढाएको कुरालाई उनीहरूले 7 चोटिसम्म दोहोऱ्याउँदा पनि सक्दैन थिए, तर यहाँका विद्यार्थीहरू चाहिँ धेरै मेहनती पाएँ। एकचोटि दुईचोटि भनेको कुराहरूलाई चाहिँ उनीहरूले हुबहु आफूले जसरी सिकाएको त्यसरी नै भन्न सक्छन्। अर्को कमजोरी पाटो के पाएँ राज्यकोबाट भने अहिले नेपालभरमा चाहिँ जति 24-25वटा चाहिँ यस्ता विशेष विद्यालयहरू छन् जसमा काम गर्ने शिक्षकहरू चाहिँ 172जना शिक्षकहरू छन्। अरू साधारण विद्यालयहरूमा चाहिँ अब नयाँ नयाँ प्रविधि सँगसँगै टेक्नोलोजीले यस्ता यस्ता प्रविधि ल्यायो भनेर उनीहरूलाई चाहिँ 1 महिना 15 दिने टिपिडी तालिम, सेवारहित तालिम भनेर तालिमहरू दिइरहेको छ। तर अहिले यो विशेष विद्यालयमा चाहिँ जति पनि यो नयाँ शिक्षकहरू अथवा 172जना टिचरहरू छन् सङ्ख्यात्मक रूपमा, उनीहरूलाई चाहिँ कुनै पनि तालिम दिएको छैन। उनीहरू पुरानै परम्परागत रूपमा चाहिँ शिक्षण गर्न बाध्य छन्। यो त झन् धेरै क्रिटिकल भएको कारणले गर्दा यहाँ चाहिँ झन् साधारण विद्यालयमा भन्दा बढी तालिमको आवश्यकता यहाँ पर्छ।
तर जसको लागि त्यो तालिम आउँछ त्यहाँ असम्बन्धित व्यक्तिहरू विदेश घुम्न पनि गएको यहाँको उदाहरण त छ नि त, त्यो थाहा पाउनु भएको छ?
त्यो चाहिँ म यहाँ नयाँ 1 वर्ष मात्रै भएकोले मलाई त्यो थाहा छैन।
ठिक छ।
नमस्ते, म विद्या शाक्य।
यहाँ कुन सब्जेक्ट पढाउनुहुन्छ?
म अहिले नेपाली पढाउँछु कक्षादेखि 5 क्लाससम्म।
कस्तो लाग्छ विद्यार्थीहरूले के भन्छन्, कसरी पढाउनुहुन्छ, कतिको गाह्रो हुन्छ, के छ?
बच्चाहरूलाई अब दृष्टिविहीन भनेपछि त पढाउनु त्यस्तो गाह्रो छ। तर कुनै कुनै बच्चाहरू यति ट्यालेन्ट छ, एकपल्ट पढाउँदा नि बुझ्छन्। कुनै कुनै
त्यो क भन्ने जुन शब्द हुन्छ नि त्यो त सिकाउनु पर्यो नि त, एकदेखि तल भनेको त पहिले त्यो नै सिकाउनु पर्छ होइन?
एकदेखि कदेखि लेख्न सिकाउँदाखेरि अब ब्रेनमा हात समाती समाती सिकाउँदाखेरि त एकदमै कठिन पर्छ होइन। तर बच्चाहरूमा पनि भर पर्ने कुरा हुन्छ त्यो चाहिँ, किन बच्चाहरूको एकदम ट्यालेन्ट हुन्छ, अब केही समयसम्म सिकाउँदा सिक्ने हुन्छन्। कोहीको बच्चालाई धेरै समय पनि लाग्छ होइन, एउटा क सिकाउनुलाई हामीलाई धेरै समय लाग्छ।
त्यति बेला चाहिँ के गर्नुहुन्छ?
अब मिहिनेत गर्ने हो, जति सक्दो अब सिकाउने कोसिस गर्ने। हाम्रो उद्देश्य भनेको त बच्चालाई सक्षम बनाउने हो। धेरै समय लाग्यो भने सिकाउने कोसिस गरिरहने हो।
नमस्कार, मेरो नाम प्रिया सुवेदी। म यहाँको प्रावि शिक्षक न भर्खरै नियुक्ति भएको एक वर्ष भयो भनौँ न।
एक वर्ष भयो, के पाउनुभयो एक वर्षभित्रमा, के के हुँदो रहेछ, बाहिर पढाएको अनुभव छ कि छैन, के छ?
हजुर हजुर, बाहिरको भन्दा छुट्टै छ यहाँनिर। विद्यार्थीहरू सुरुमा देख्दा त अनौठो लाग्थ्यो होइन, यहाँनिर आउँदाखेरि कसरी चाहिँ गर्छन् होला, कसरी पढ्छन् भनेर आफू अचम्ममा पर्थेँ क्या। तर यहाँ आएपछि विद्यार्थीहरू यति ट्यालेन्ट देखेर आफै छक्क परेँ। अब त्यो ब्रेल त्यो सुरुमा हामीलाई पकेट कलमै थाहा थिएन के हो भनेर होइन, स्टाइलस भन्छ, अचम्म लाग्थ्यो क्या, छक्क पर्थेँ। तर अब यहाँ आउँदाखेरि चाहिँ धेरै विद्यार्थीहरू पनि ट्यालेन्ट छन् होइन, तर उनीहरूलाई कतिपय कुरा पढ्नलाई धेरै गाह्रो भइरहेको छ होइन। त्यस्तो लागि चाहिँ अब उनीहरूलाई मेटेरियल्स, अब दृष्टिविहीनहरूको लागि चाहिने खालको त्यस्तो मेटेरियल्सहरूको पनि आवश्यकता छ होइन, त्यो हाम्रोमा अपुग छ।
आदरणीय दर्शकवृन्द, हामी यहाँनिर विद्यार्थीहरूले कसरी पढ्छन् र उहाँहरूले कसरी लेख्छन् भन्ने विषयमा स्क्रिनमा देखाइरहेका छौँ र केही विद्यार्थीहरूसँग कुरा पनि गर्नेछौँ। र आज चाहिँ हामी सम्भव भएसम्म यहाँको प्रशासनले साथ दिएसम्म उहाँहरूले कसरी टेबल टेनिस खेल्नुहुन्छ भन्ने विषयमा कुरा गर्छौँ। र अहिले पछिल्लो समयमा राष्ट्र र राष्ट्रियताको मुद्दा चर्किरहेको सन्दर्भमा विभिन्न वर्गका व्यक्तिहरूले, विभिन्न तह र तबकाका व्यक्तित्वहरूले आफ्नो ठाउँबाट अभिव्यक्ति दिइरहेको यो सन्दर्भमा उहाँहरूको राष्ट्रियताप्रतिको आफ्नो धारणा के छ त भन्ने विषयमा यहाँका अलिकति ठुला विद्यार्थीहरूसँग हामी कुरा गर्ने प्रयत्न गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ रामकिरण लिम्बू, कक्षा 9 मा पढ्छु।
ल यतापट्टि
नमस्कार, मेरो नाम गगन आले मगर, हाल कक्षा 10 मा अध्ययनरत छु।
ल सुरु गर्नुहोस्।
सर्भिस।
एकदम कडा प्रतिस्पर्धा भइरहेको छ, मात्र कानले सुनेर खेल्नुपर्छ। ल यति बेला के भन्छ यसलाई,
उताको टिमको एक पोइन्ट हो।
एक पोइन्ट आएको छ यता हाम्रो चाहिँ राजेन्द्र लिम्बूको, गगन आले मगरको आएको छैन।
राजेन्द्र।
फेरि सुरु गर्दैछ।
Okay, service. यसको नियमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब सर्वप्रथम त यो गेम हामीले सुनेर खेल्नुपर्ने हुन्छ। यो बलभित्र चाहिँ एउटा एक प्रकारको ब्यारिङ हुन्छ र त्यो हामीले सुनेर चाहिँ खेल्नुपर्ने हुन्छ।
जस्तै यो बलमा चाहिँ यहाँभित्र के को ब्यारिङ, साइकलको ब्यारिङ हालिएको छ यहाँ होइन।
साइकल। हजुर
यो चाहिँ बच्छ तपाईँले गुडाउँदा, यो उड्नु भएन होइन।
हजुर हजुर, यो उड्नु भएन। र हामी साइटेड देख्नेहरूले टेबल टेनिस खेल्दाखेरि चाहिँ नेटलाई नगाएर खेल्छ, तर हाम्रो चाहिँ नेटको मुनिबाट बल जानुपर्छ। यदि नेटलाई छुयो भने त्यो चाहिँ फल, अब फल जस्तै हुन्छ नि एउटा।
कतिको रमाइलो लाग्छ यो गेम खेल्दा?
एकदमै इन्ट्रेस्टिङ हुन्छ यो म्याच, यो टेबल टेनिस गेम चाहिँ।
एकदम धुलो पनि लागेन, सफासँग खेल्न सक्यो होइन।
हजुर।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामी तपाईको कमेन्टको पर्खाइमा रहेका छौँ र सदैव परोपकारको भावना राख्ने प्रयत्न गरौँ। हवस् त सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ पनि समाजसेवाको भावना राख्नुहुन्छ, परोपकारी व्यक्तित्व हुनुहुन्छ भने आफ्नो जन्म उत्सव, पुण्यतिथि, विवाह समारोह जस्ता विभिन्न अवसरमा यस श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा आएर सानो सहयोग गर्न सक्नुहुन्छ।